तल एकदमै तल छ है, एकदमै तल छ है, डर।
पैसा काट्छ चल्दैन रे यार।
त्यो दाब्ने हो कि पहिला उस गर्न पनि पाइयो। हेलो एन्ड नमस्ते everyone, welcome to my vlog. अनि आज चाहिँ अलिक ढिलो भ्लग आयो किनभने मेमोरी फुलहरू पनि भएको थियो, प्लस धेरै एडिट गर्नै पाएन कि काममा बिजी भयो। आज चाहिँ म मेरो केटाहरूलाई भेट्न हिँडेको होइन, किरण दाई अनि हाम्रो सुनिल पासालाई भेट्न हिँडेको। अब सोलतिर गएर थोङदेमुन प्लस सुवनतिर हामी आज डुलिन्छ, के के हुन्छ म भ्लगमा हाल्छु ल गाइस। अलि हतार छ, कन्टिन्यू गर्छु म। गाडी नआएको भएर म चाहिँ जेब्रा क्रसबाट बाटो क्रस गरिदिन्छु। सङ्गन स्टेसन। अनि यहाँबाट चाहिँ अब मेरो आधी घन्टामा एक्सप्रेस ट्रेन आउँदैछ, त्यसैबाट चाहिँ हामी सोलसम्म म त्यसैमा जान्छु। अनि किरण दाई त्यहीँ आउनुहुन्छ भेट्नलाई, अनि किरण दाईसँग फेरि थोङदेमुन सिजाङ जाने। यसो छ गाइज। अब आधी घन्टा कुरामा के अरे के के हुन्छ म हजुरलाई बिच बिचको ब्लगहरू हाल्ने गर्छु नि त। This is Sangwan station. म यहाँ स्टेसनमा पर्खिरहेको छु, आधी घन्टा जति, आधी घन्टा नै 10-20 15 मिनट जति बाँकी छ। त्यसपछि चाहिँ हामी जान्छौँ। यहीँ चाहिँ पछाडि स्टेसन छ गाइस, खाली खाली छ, यहाँ चाहिँ खाली खाली नै हुन्छ क्या धेरै जसो। यस्तै छ, यसो काट्यो। हामी चाहिँ यताबाट गइन्छ टु सुवन सोल स्टेसन लेखेको छ। अबको 8 मिनटमा चाहिँ मेरो ट्रेन आउँछ, यहीँबाट जाने हो। यहाँ चाहिँ हामीले कार्ड टिट टिट गर्ने हो कि, अब जस्तो मैले वहाँ चढ्ने बेला टिट गरेँ, अब यहाँ टिट गरिसकेपछि अब कति डिस्टेन्स गरेँ त्यतिको चाहिँ यसमा काट्छ। उहाँ चाहिँ लगभग लगभग कति 140 रुपियाँ काट्यो, अब यहाँ गएपछि 200 काट्छ, 300 रुपियाँमा लगभग लगभग हामी राम्रो डिस्टेन्स ट्राभल गरिन्छ। यहाँ अगाडि टेम्पल जस्तो छ, त्यहाँ चाहिँ नेपालीहरू जम्का भेट हुन्छ अरे कि। अब हाम्रो त चाडबाडको बेला त्यस्तो अहिलेसम्म आएको छैन, चाडबाड आएपछि सायद भेट हुन्छ होला, म तपाईँहरूलाई देखाइदिन्छु। अनि यसो चाहिँ हामी यहाँ डुलिरहेको छौँ। ऊ यो मन्दिर, त्यहाँ अगाडि मन्दिर देख्न सक्नुहुन्छ, त्यो मन्दिरमा चाहिँ अगाडि चौर छ, त्यो चौरमा चाहिँ भेट हुन्छ। अब मेरो साथी पनि लिन आइसकेका छन् पासा। ल हाम्रो साथी नि भेट भइसकेका छन्, यो दरबार छ यहाँ। पासा चाहिँ चिर बारामा भेट भइसकेका छन्। के छ पासा, welcome to my vlog.
के छ सन्जय धेरै वर्षपछि है।
भ्लगमा चाहिँ आफ्टर लङ टाइम चाहिँ भेट भयो हाम्रो थोङदेमुन सिजाङमा साथीसँग भेट भइसकेको छ। सो हामी चाहिँ अहिले एउटा जुत्ता लिन आएको नाइकीको, देख्न त्यस्तो दामी दामी छ है, ब्युटिफुल ब्युटिफुल सुज here. पासाले कुन लेख्ने? एयर जर्डन। यसको प्राइस कहाँ लेखेको हुन्छ?
1,59,000।
1,59,000। पासा चाहिँ अब आज मेरो गाइड बनाउने घुमाइरहन्। हामी चाहिँ भर्खर तल नाइकीको हेरेर चाहिँ अब माथि यता एउटा यो कि अझै माथि हो
यो कति फ्लोर
यो हाम्रो कहाँ देखाउँछ? नो ब्रान्ड यही नै होला।
फर्स्ट फ्लोरमा
फोर्थ फ्लोर सुजहरू देख्न सक्नुहुन्छ, कस्तो दामी छ। उतातिर छ कि
अब यहाँबाट कस्तो राम्रो देखिन्थ्यो होला, कफी खान पर्छ फेरि। नभए हेर्नै दिन्न फेरि।
कस्तो दामी दामी टोपीहरू देख्न सक्नुहुन्छ, मिठो छ। लाइटिङ त दामी के है,
अनि यहाँको डेकोरेसनै खतरा हुने कि।
अनि बेल्टहरू क्या दामी दामी हो यार। I love कोरियाको टोपीहरू पनि रहेछ। This is आरिराङ भन्ने हामीले उहाँ
हारिराङ गानामा थियो नि हारिराङ हारिराङ।
उसमा थियो कि बुटोलमा आरिराङ के अरे इन्स्टिट्युट भन्ने थियो कि एउटा।
त्यो यहाँको के गानामा रहेछ कि।
देख्न सक्नुहुन्छ यहाँ कोरियन आकृतिहरू पनि पाउन सकिन्छ।
एउटा रुबिक्स क्युब किन्नुपर्ने छ, पाउँछ होला नि है त्यो रुबिक्स क्युब के, हेरौँ न।
के अरे?
यो चाहिँ डुसानको बिल्डिङ हो गाइस, तपाईँले देख्न सक्नुहुन्छ यहाँ विदेशीहरू मस्त छन्। बिल्डिङ चाहिँ ल मिठो अल्गो छ। यसको भित्र चाहिँ सबै कुरा पाउँछ है, ब्रान्ड आएको आइटमहरू। यो चाहिँ म्युजियम भयो। यिनी चाहिँ टुरिस्ट गाइड आजको लागि। साथी ल देख्न सक्नुहुन्छ यहीँ छ ओभरअल मार्ट चाहिँ यस्तो दामी छ यार। मौसम पनि आज त्यस्तो घाम लागेको छैन।
राम्रो मौसम छ, गर्मी भयो भने
मौसम पनि ठिक ठिक छ, त्यस्तो घाम लागेको चाहिँ छैन। उफ,
यहाँ
यताबाट चाहिँ हामी सोलतिर गइन्छ क्या है, यताबाट सोल गइन्छ, यताबाट सोल गइन्छ। यहाँ तल हेरौँ न, यहाँ कन्सर्ट चले है। सो हाम्रो केटाहरू पनि आइसकेका छन् चिल पारामा। के छ किरण दाई, यो चस्मा त नेपालबाटै नछोड्ने हुनुभयो यार।
लगाएको। अरे
हामी केटाहरू चाहिँ भेट भइसकेका छौँ। ल म सुमन है। क्या शीतल के तर है, खोलाको छेउमा भएर पनि होला यस्तो छ, दामी छ। अन्डरग्राउन्डमा शीतल तापेर बस्यो। हाम्रो नेपालमा यत्तिको गराइदियो कति मजा आउँछ होला है पासा है। खोला तरेर जाने जस्तो ठाउँ छ, यता सिटी छ, गाउँघरतिर सिटी पनि छ, गाउँघर पनि छ क्या दामी। नेपालको खोला क्रस गरेर यस्तो दामी डिजाइन बनाए आफैले हालेर। हाम्रो नेपालमा हुँदा हुँदा पनि यसो सदुपयोग गर्न सकेको छैन होइन, यहाँ यस्तो हालेर दामी छ राखेको। हाम्रो किरण दाई अगाडि झोला बोकेर हिँडिरहन्। दामी छ मौसम चाहिँ। यसो मिठो पारामा हेर्देऊ नि त, ल मिठो पारामा हेर्देऊ त।
फेरि सुमन ब्याग चलाएपछि फेरि विन्डो छुन मलाई लाग्दैन यार।
हो त्यो हात बस्दैन कि भनेर पनि हो। हामी चाहिँ भर्खरै यो नेपाली रेस्टुरेन्टबाट चाहिँ यसो रमाइलो गरेर खाएर निस्केको। यो चाहिँ थोङदेमुन सिजाङमा राम्रो लुम्बिनी रेस्टुरेन्ट है नाम, ल भइरहेको लुम्बिनी रेस्टुरेन्टको नाममा रहेछ।
हाम्रै भइरहेको लुम्बिनी रेस्टुरेन्ट हो।
जस ठिक छ होइन, नयाँ साथीहरूसँग भेटेर खुसी लाग्यो। बिल्डिङ देख्न सक्नुहुन्छ, यो थोङदेमुनको फेमस बिल्डिङ हो होइन। यो बिल्डिङभित्र चाहिँ तपाईँले खोजेको ब्रान्डहरू सबैको कपडाहरू पाउनुहुन्छ, जुत्ताहरू पाउनुहुन्छ, दामी छ। यहीँ छ गाइज। ल यो चाहिँ सी फुडहरू पाइने ठाउँ हो। सी फुडहरू दामी पाउँदो रहेछ यहाँ चाहिँ। केटाहरू चाहिँ यहाँ आज बस्नलाई चाहिँ होटल खोज्दै हिँडिरहेछन्। आज चाहिँ हामी यतै थोङदेमुनको होटलमा बसेर चाहिँ भोलि यतैतिर प्लस उता सोलतिर डुल्ने कि भन्ने प्लान भएको हो। हेरौँ पहिला होटलहरू राम्रो पाउँछ कि नै, अनि त्यही अनुसारले चाहिँ हाम्रो प्लानमा चेन्जेस हुनसक्छ। अब केटाहरूको तपाईँहरूलाई थाहा नै छ, इन्स्टेन्ट इन्स्टेन्ट पट्ट चाहिँ प्लानहरू चेन्ज हुन्छ होइन। अब हाम्रो प्लान अर्कै थियो, यहाँ आएर अर्कै भयो, एकछिनमा अर्कै हुन्छ। सो यस्तो राम्रो राम्रो उसहरू छ यहाँ गल्लीहरू। अगाडि पासा र किरण दाई चाहिँ होटल खोज्दै हिँडिराख्नु भएको छ, पछि पछि म छु। सो गाइज अहिले चाहिँ 7 बजिसक्यो कोरियाको। हामी अझै भेटेको छैनौँ रुम नभेटेन। मैले एउटा दामी चिज चाहिँ के भेटाएँ भन्दाखेरि लगभग नेपाली 35 देखि 40 हजार पर्ने गिटार चाहिँ मैले यहाँको नेपाली 4000मा भेटाएँ होइन, विथ इक्वलाइजर अनि ब्याग पनि मिठो छ है, दामी लाग्यो। भ्यालु फर मनी आइटम चाहिँ मैले भेटाएँ, म त्यसैमा खुसी छु। अब चाहिँ हामी मोटेल होटल खोज्दै हिँडिराखौँ। अब हेरौँ अगाडि कहाँ पाउँछ, यहाँ पाइएन, तेरो थोङदेमुनतिर पाइन्छ कि भनेर हिँडिराखौँ। Let's see, यो चाहिँ कोरियाको मार्केट यहीँ भइहाल्यो। उफ मजा चाहिँ लास्ट मजा आयो ल त्यो गिटार पाएर चाहिँ म चाहिँ त्यतिमा खुसी। सो अहिले कोरियामा 8 बज्न लागेको छ। 8 बजे नै यति मिठो उज्यालो हुन्छ। हामीले चाहिँ भर्खरै रुम पाएर चाहिँ अब रुममा झोलासोला राखेर अब राति कोरियन मार्केट डुल्न हिँडेको। केटाहरू हिँडिरहेछन्। यहाँ चाहिँ सुनचाँदीहरू यताउति पाइने ठाउँ रहेछ। अनि मार्केट चाहिँ राम्रो छ। यहाँ तलबाट मेट्रो स्टेसन जान्छ भने माथिबाट चाहिँ यसो डुल्ने मार्केट।
केटाहरू ठिस ठिस भएछन्। यस्तै छ। अनि हामी चाहिँ हिँड्दैछौँ गाइस, जोङ्गाको भन्ने ठाउँतिर जाने भन्ने कुरो भएछ। यो चाहिँ कोरियाको नाइट मार्केट है। कुन ठाउँ रे यो भाषा?
यो चुङ्ग्रो सामगुवा
छुम्रो सामुगा। अनि यहाँ पनि लगभग थोङदेमुनभन्दा 2 स्टेसन चाहिँ अगाडि है, यता सौलतिर।
थोङदेमुनभन्दा 2 स्टेसन अगाडिको।
अनि यहाँ पनि मिठो त्यो लेक साइडवाला भाइ आयो क्या मलाई त हौ, बाटोमा खाने टक्क लाएर। अनि विदेशीहरू हो, अब बाटो बाटोमा यस्तो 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 टेबलहरू पाउनुहुन्छ, यस्तो यस्तोमा टक्क मिठो तरिकाले खायो, मिठो गफ खान्छन्। बाजेले के बनाउँदैछन्, किरण दाइ मिठो हिँडिराख्नु भएको छ। यस्तो यस्तो गल्ली पनि छ यता। अनि मार्केट चाहिँ मिठो छ ल। यो चाहिँ 18, सरी, यो वर्ल्डको 18th largest club हो, जुन हाम्रो एलओडी 50मा परे जस्तै यो चाहिँ 18th largest club रहेछ। यहाँको चाहिँ मार्केट चाहिँ लास्ट चिल छ क्या यहाँ चाहिँ। अहिले चाहिँ कति बज्यो? 10 बज्न लागेको छ। 10 बजेको मार्केट चाहिँ यस्तो छ है ल। सबसे बेस्ट चाहिँ मलाई यो रेस्टुरेन्ट लाग्यो, पुरै रुखै रुखमा बनेको है।
마음이 열어라. 오늘 주말이야. 갑니다. 3개. 야, 3개. 3개.
सास अड्केला हौ। मैले हेर उता है। Okay, this is the score. Do
मानेर दिन्छ दिन्छ फेरि हान, फेरि हान छिटो।
फेरि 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 फेरि। यो नाइस। यो ल ल, क्रेडिट टाइम छ ल।
ल हान हान।
पासा आउँछ एकछिन, गर्छ।
सुमनले हान्यो।
म हान्दिनँ हौ, मेरो हात जान्छ। रुक, झर्छ कै हो ल। पासा रेडी हो? ओके पासा, 1 2 3 ल। 18 सेकेन्ड छ। 1 2 3 गो।
मिठो लाग्यो, यो पनि मिठो लाग्यो।
620, नाइस।
सिधा यहीँ लाग्यो भने खतरा आउँदो रहेछ कि, सिधा लाग्यो भने खतरा आउँदो रहेछ।
कहाँ? ओके, हात दुख्यो?
हान्न हुन्न, मजा आउँदो रहेछ।
हात दुख्यो? हात दुख्यो पासा?
बलिङ हान्ने र
हात दुख्यो पासा?
बलिङ हान्ने र
बोलिङ हान्न जाऊँ न त ल। केटाहरूले चाहिँ यहाँ ट्रेन कुरिरहेछन्, दौडिँदा दौडिँदा। विनर को अरे? पासा हो? ए विनर, ओके। ठिक छ। हाम्रो चाहिँ अब हाम्रो सौलियकमा आएको छ, 2 स्टेसन पछि चाहिँ यहाँ आउँछ। उज्यालो रहेछ हौ बाहिर त। अहिले चाहिँ कति बज्यो? 12 बज्न लागेको छ। ठिक छ। सो केटाहरू चाहिँ मेट्रोमा छन्। अहिले कति बज्यो? अहिले ट्याक्कै 12 बज्न लागेको छ। अब चाहिँ हामी थोङदेमुन सिजाङ घुम्न हिँडेको राति 12 बजे। ठिक छ, रमाइलो छ। यता मेट्रो यता यस्तो छ, केटा चाहिँ बसिरहेको छ। पासा ठिक छ? ओके। सो आज चाहिँ नेक्स्ट मर्निङ हो गाइज। अनि आज चाहिँ हामी सुवन आइसकेका छौँ। हिजो चाहिँ रातिसम्म यसो रमाइलो गरियो अनि त्यसपछि ब्याट्री सकेर मैले धेरै ब्लगहरू गराउन पाइनँ। अहिले चाहिँ सुवनको स्टेसन सुवन याको अगाडि चाहिँ छौँ हामी होइन, यसरी कुरिरहेको छौँ। अनि त्यसपछि अब चाहिँ हामी फ्लाइङ सुवनमा जाने, त्यहाँ हट एयर बेलुन रहेछ, त्यहाँ गएर चाहिँ मिलेसम्म हट एयर बेलुन चाहिँ चढेर आउने भन्ने प्लान चाहिँ हाम्रो भएको छ। फाइनली गाइज हामी चाहिँ सुवनको यो बेलुनको उसमा पुगे। हेर्न सक्नुहुन्छ केटाहरू चाहिँ रमिरहेछन् होइन। सुवनको यो हट एयर बेलुन रमाइलो छ। यो चाहिँ यो जुन तपाईँले देख्नुभएको छ यो चाहिँ यहाँको किल्ला हो अरे होइन। पहिला कोरियामा फाइट हुँदाखेरि चाहिँ यस्तो किल्लाहरू बनाएर चाहिँ फाइटहरू हुँदो रहेछ। सिन बवाले सिन दामी छ यो ठाउँमा चाहिँ। यहाँ चाहिँ कस्तो हुन्छ नि ल हेर्नु, यो यस्तो स्कुटी हुन्छ, तपाईँले चाहिँ यसमा चाहिँ ट्याक्कै यहाँ कार्ड ट्याप गर्ने होइन, अनि आफ्नो कुन ठाउँमा जाने हो त्यहाँ पुऱ्याइदिने, यत्तिकै छोड्ने, कार्ड ट्याप गर्ने, अनि डिस्टेन्स अनुसारको कति पैसा काट्नुपर्ने त्यसले आफै काट्छ है। देख्न सक्नुहुन्छ बेलुनमा चाहिँ अब हामी चढ्न सकिन्छ, मेसो मिलेछ भने, मेसो मिलेन भने चाहिँ डुलेर फर्किन्छौँ। हेर्न सक्नुहुन्छ तपाईँले माथि यो बेलुनमा चाहिँ हामी चढ्ने जमर्को गरिरहेका छौँ। कहिलेसम्म चढ्यो भने अवश्य पनि तपाईँले माथिबाट कोरियाको भ्यू तपाईँले देख्न सक्नुहुनेछ।
चढ्यो भने अवश्य भ्लग
सो टिकट चाहिँ पाइसकेका छौँ हामीले, देख्न सक्नुहुन्छ। 5जनाको चाहिँ कति लाग्यो भन्दा 1 लाख लाग्यो है, 5जनाको चाहिँ 1 लाख वान लाग्यो। अनि हामी चाहिँ अब माथि जाँदालाई यहाँ कुरेर बस्ने हो। ल हामी चाहिँ फाइनली बेलुनमा चढ्न जान लाग्यो होइन। केटाहरू सब ब्लगर बनेछन् अहिले। यो चाहिँ बेलुन मिठो माथि जाँदो रहेछ। Okay nice, घामै छेकिदिने बेलुन भनेपछि त।
यो हटिन्छ त के हो?
केटाहरू चढिसक्यो नि, यस्तो मोटो फलामको उस हुँदो रहेछ। अनि
ए के चुडिन्छ यो को भने यो चुडिन्छ।
ए यो उसैले है त्यसो भए रोल भयो रे। केटाहरू are you ready? र देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी सुवनमा छौँ। यो चाहिँ सुवन सिटी हो पुरै है। सुवन सिटीमा चाहिँ हामी एउटा बेलुनमा चाहिँ उडिरहेको छौँ मस्तसँग। पछाडि सबै भ्यू हेर्न सक्नुहुन्छ र तल एकदमै तल छ है, एकदमै तल छ है, डर लाग्दैछ। अनि त्यही माथि माथि हावा चलेर यस्तरी स्विङ गराइरह तातो चाहिँ गर्नु होस्, मजा छ तल हेर्न, बाटोहरू सबै कोरियाको सुवन सिटीहरू हेर्न चाहिँ लास्ट मजा आउँदो रहेछ। यहाँ आउनु भने चाहिँ अवश्य आउनु होला। एकजनाको चाहिँ 20,000 पर्छ है, एकजनाको 20,000, पाँचजनाको 1 लाखमा चाहिँ हामीले टिकट काटेर आयौँ। And very good. ल ल अब केटाहरू चाहिँ तीव्र गतिमा पुरै एकदम ल्यान्ड गर्दैछन्। अब चाहिँ मन चिसोबाट तातो भयो होला है। ने अहिलेसम्म चिसो थियो, अब हल्लाउँछ है, यसो मिठो हल्लाउँछ। ल ल ल हेलिकप्टर ल्यान्ड गरेर यस्तै गरायो होइन। सो यस्तै छ, रमाइलो भयो।
रमाइलो भयो।
सुवन फरेस्ट्री
जिन्दगीमा पहिलोचोटि अनुभव my lord.
Fly Suwon भनेर तपाईँले सर्च गर्न सक्नुहुन्छ, फ्लाइ सुवन भनेर टक्क यहाँ आउन सक्नुहुन्छ। फाइनली सक्सेसफुल ल्यान्डेड यो 감사합니다। केटाहरू चाहिँ अब चट्ट पारामा झर्दैछन्। ने 감사합니다। ल केटाहरू चाहिँ झरेर, ल कस्तो भयो त केटाहरू अनुभव कस्तो भयो? मदन दाई, किरण दाई
एकदम रमाइलो।
एकदम बढिया, स्पेस एक्समै उडे जस्तो फिल भइरहेको थियो।
बढिया। मदन दाई
पैसा असुल भयो।
पैसा वसुल भयो? हजुर के भयो?
एकदम होस् बबाल।
पासा?
म त एकदम खुसी, रमाइलो भयो, आकाशमा उडे जस्तो फिल भयो।
माथि जाँदा मुटु चिसो भएको थियो, तल आउँदा तातो भयो।
ल मलाई लास्ट मजा आयो गाइस, रमाइलो भयो केटाहरूसँग चाहिँ।